ल है, साउन्ड गर्यो नि। अब यो भनेको किलाकाटी छ है। अब यसको चाहिँ बाहिरी लक्षणमा पनि के छ भन्दा नि, यहीँबाट बाहिरैबाट हेर्दाखेरि पनि आँखाको नसाहरू चाहिँ के भएको छ, यो यो फुलेको छ, हेर्नु त।
फुलेको छ। ठुलो भएको
छ नि, आँखाको नसा चाहिँ पुरै के भएको छ?
फुलेको।
फुलेको छ। अब तपाईँले विचार गर्नुभयो भने यो गाई, यो भैँसीले आँखाबाट आँसु चुहाउँछ नि?
चुहाउँछ।
निस्किन्छ?
निस्किन्छ।
देख्नु भएको?
देखेको छु।
हो, देख्नु भएको नि?
आँसु झर्छ।
अरू गाईहरूको नचुहिए पनि यसको चुहिरहन्छ होला।
चुहिन्छ।
होइन?
आँसु झर्छ।
अब तपाईँले आजैबाट विचार गर्नुभयो भने पनि यो भैँसी चाहिँ अरूको तुलनामा, गाई र भैँसीको तुलनामा अलिक बढी समय उभिरहन्छ क्या है। यसलाई घोचेको छ, दुखाइ भएको छ, बुझ्नुभयो नि? अब मेटल डिटेक्टरले पनि बज्यो, आँखाको लक्षण पनि देखाएको छ, मैले सोधेका लक्षण पनि मिलेको छ भने यस्तो भैँसीको, यस्तो गाईको निकाल्न पर्छ।
टाटी हुन्छ।
किला काटी केही न केही तिखो चिज हुनसक्छ।
भैँसी दुब्लाएको छ अस्ति भन्दा।
अस्तिभन्दा भैँसी दुब्लाएको हुन्छ। अब कुन पनि फिजिकल लक्षण पनि देखायो क्या, बाहिरी लक्षण पनि देखायो। यो कुरो चाहिँ प्रत्येक किसानले चाहिँ बुझ्न जरुरी छ क्या। बाहिरी लक्षण पनि देखाएको छ, मेटल डिटेक्टरले जाँच गर्दा बजेको छ भने निकाल्ने हो। बाहिरी लक्षण के पनि देखाउँदैन, मेटल डिटेक्टरले चेक गर्दाखेरि यदि बज्यो भने त्यस्तो अवस्थामा निकाल्नुपर्छ भन्ने छैन।